नमस्कार, म सुधीर शर्मा। भारतका विदेशसचिव विक्रम मिश्रीले यही बैसाख 28 र 29 गते गर्ने भनिएको नेपाल भ्रमण रोकिएको छ। उनको आगमन प्रधानमन्त्री बालेन्द्र शाहको प्रस्तावित भारत भ्रमणको तयारी थाल्ने उद्देश्यबाट पनि हुँदै थियो। तर उनी अकस्मात नआउने भएपछि यसको असर प्रधानमन्त्रीको भारत भ्रमणमा समेत पर्न सक्ने देखिएको छ। अनि यही सेरोफेरोमा नेपाल भारत सम्बन्धका केही पुराना घाउहरू पनि बल्झिएका छन्। यसले गर्दा दुई देशको सम्बन्ध पछिल्ला दिनहरूमा फेरि कता कता चिसो चरणमा प्रवेश गरेको हो कि भन्ने भान पनि हुँदैछ। यसका मुख्य दुईटा कारणहरू छन्। एउटा हो भारत र चीनले लिपुलेक नाकाबाट व्यापार र तीर्थयात्रा थाल्ने भनेर आफू खुसी लिएको निर्णय। अर्को चाहिँ सबै देशसँग समानतामा आधारित सम्बन्ध राख्ने भन्ने नेपालको नीतिप्रति भारतले असहजता देखाइरहेको कारण। प्रधानमन्त्री बालेनले द्विपक्षीय सम्बन्ध सञ्चालन परराष्ट्र मन्त्रालय मार्फत गर्न खोजिरहेका छन्। विदेशी आगन्तुकहरूले राजनीतिक भेटघाट गर्न चाहेमा पार्टी सभापति रवि लामिछानेलाई भेट्न भनिरहेका छन्। यसै मुताबिक उनले अमेरिकी विदेश सहायक मन्त्री समीर पल कपुर र अमेरिकी राष्ट्रपतिका विशेष दूत सर्जियो गोरलाई भेट दिएका थिएनन्। उनीहरूसँग परराष्ट्र मन्त्री, अर्थमन्त्री र पार्टी सभापतिले कुराकानी गरेका थिए। नेपाली परराष्ट्र सचिवको निम्तोमा काठमाडौँ आउन लागेका भारतीय विदेश सचिवका हकमा पनि यही नीति नै लागू हुँदै थियो। सायद दिल्लीलाई यो मान्य भएन। यससँगै लिपुलेक प्रकरणमा नेपालले लिएको अडानलाई पनि त्यहाँ रुचाइएन। यही पृष्ठभूमिमा मिश्रीको भ्रमण स्थगित भएको छ। के यो घटनाक्रमले नेपाल भारत बीचको बृहत्तर सम्बन्धलाई पनि प्रभावित पार्न सक्छ? के भारतीय पक्षले रुष्ट भएर कुनै किसिमको प्रतिक्रियात्मक कदम चाल्ने सम्भावना पनि छ? अनि द्विपक्षीय सम्बन्धलाई साँच्चै नयाँ सिराबाट सुरुवात गर्ने हो भने, सुधार गर्ने हो भने त्यसका आधारहरू के के उपलब्ध छन्? यो भिडियोमा मैले यिनै विषयहरू उठाएको छु। खासमा पछिल्लो चरणमा नेपालमा जुन राजनीतिक परिवर्तन आयो त्यसप्रति भारतीय राजनीतिक नेतृत्व पनि खुसी नै देखिन्थ्यो। रासोपाको नयाँ सरकार गठन भएपछि भारत सुरुमा हर्षित पनि देखिएको थियो, किनभने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा मिलिरहेको थिएन। वास्तवमा संवादहीनताकै अवस्था सिर्जना भएको थियो। शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसले ओलीसँग सत्ता गठबन्धन बनाएको पनि भारतले रुचाएको थिएन। पुष्पकमल दाहालको छवि पनि अस्थिर र अविश्वसनीय प्रकृतिको देखिएको थियो। यसरी हेर्दाखेरि पुराना तीन शीर्ष नेतृत्वको साटो नयाँ अनुहार नेपाली सत्तामा आउँदा डिल गर्न सकिन्छ भन्ने दिल्लीलाई लागेको थियो होला। त्यसै दौरान भारतीय मिडियाले नयाँ प्रधानमन्त्री बालेन्द्र शाहले भारतमा पढेको र बेङ्गलोरमा बसेको पाटोलाई निकै हाइलाइट गरे। उनी हिन्दी मात्र होइन, कन्नडा भाषा समेत धेरथोर बोल्न जान्दछन् भन्ने कुराले पनि त्यहाँ चर्चा पायो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको चुनावी परिणाम लगत्तै प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने दुवैलाई टेलिफोन गरेर बधाई दिएका थिए। वास्तवमा त्यही बिन्दुमा भारतीय पक्षलाई थोरै आश्चर्यचकित बनाउने घटना पनि भएको थियो। जानकार स्रोतहरूका अनुसार उस बेला भारतीय प्रधानमन्त्री मोदीले फोन वार्ता गर्न खोज्दाखेरि बालेनले पार्टी सभापतितर्फ सम्पर्क गर्न सुझाएका थिए। त्यसपश्चात दुवैजनासँग कुराकानी हुन गएको थियो। सायद दुवैतर्फ सम्पर्क राख्ने कुरालाई भारतीय पक्षले पनि सन्तुलनका दृष्टिले लाभदायक नै ठान्यो होला। जब प्रधानमन्त्री बालेनले सरकार बनाए त्यसपश्चात अरू देशका राजदूतहरूसँगै भारतीय राजदूत नवीन श्रीवास्तवले पनि शिष्टाचार भेटको निम्ति आग्रह गरेका थिए। तर उनलाई विगतका सरकारहरूका पालामा जसरी प्रधानमन्त्रीसँग छुट्टै भेट दिइएन, अरू राजदूतहरूलाई पनि त्यस्तो अवसर दिइएन। बरु प्रधानमन्त्रीसँग भेट्न चाहने सबै विदेशी राजदूतहरू, जसमा 17 जना थिए, उनीहरू सबैलाई सामूहिक भेटघाटको निम्ति एकसाथ सिंहदरबार बोलाइयो। त्यहाँ सहभागी हुन सुरुमा भारतीय राजदूत अलि अन्कनाएका थिए भनिन्छ, किनभने निकट छिमेकी भएकाले मात्र होइन, अरू थुप्रै कारणहरूले गर्दा नेपालमा भारतीय पक्षले अरूभन्दा विशेष स्थान लिन खोज्छ। तर यसपालि त्यो सम्भव भएन। कहिलेकाहीँ ससाना घटनाको पनि कूटनीतिमा असर पर्ने गर्छ। त्यो भेटघाटमा पनि लगभग त्यस्तै भएको जस्तो देखियो। त्यहाँ परराष्ट्र मन्त्रालयले सम्भवतः विदेशी राजदूतहरू कहिलेदेखि नेपाल आएका हुन् त्यो कार्यावधिका आधारमा सिटिङ अरेन्जमेन्ट मिलाएको थियो। त्यसअनुसार संयोगवश भारतीय राजदूत प्रधानमन्त्रीको दायाँपट्टि पहिलो नम्बरमा परेका थिए। उनको ठिक सामुन्ने बायाँपट्टि पहिलो नम्बरमा चाहिँ पाकिस्तानी राजदूत बसेका थिए। पाकिस्तानी दूतसँग समान हैसियत देखिने किसिमको त्यो बसाइलाई भारतीय पक्षले सहज रूपमा लिएको देखिएन। त्यो भेटघाटपछि सबै राजदूतहरूले प्रधानमन्त्रीसँग छुट्टा छुट्टै फोटो खिचेका थिए।
स्वाभाविक रूपमा प्रधानमन्त्रीको पछिल्तिर लिम्पियाधुरा लिपुलेख समेटिएको जुन नेपालको राजनीतिक नक्सा छ त्यो टाँगिएको थियो। अरू देशका राजदूतसँगै भारतीय राजदूतको फोटो पनि त्यही चुच्चे नक्सासहितको ब्याकड्रपमा नै खिचियो। दिल्लीलाई टाउको दुखाउने अर्को विषय त्यो बनिदियो। त्यहाँका मिडियाले पनि यो मामिलालाई निकै उछाले। यसलाई लिएर सम्भवतः भारतीय राजदूतले लामै प्रष्टीकरण दिनु पर्यो। भारतीय प्रधानमन्त्री कार्यालयको उच्च तहमा आफ्ना आफन्त नभएको भए अथवा त्यहाँ पहुँच नभएको भए सायद उनलाई यहाँ बसिरहन पनि त्यति सहज हुन्थेन होला। यो पृष्ठभूमिमा भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउन लागेका थिए। त्यही बखत लिपुलेख प्रकरण फेरि चर्कियो। वास्तवमा यो हाम्रो कारणले होइन, भारत र चीनको कारणले गर्दा बल्झिएको हो। उनीहरूले यही जुन महिनाबाट त्यो नाका व्यापार र तीर्थयात्रा प्रयोजनको लागि खोल्दैछन्। आफ्नो भूमि भएर दुईटा छिमेकीले आफू खुसी नाका सञ्चालन गर्ने भएपछि स्वाभाविक रूपमा नेपालले आपत्ति जनाउने नै भयो। दुवै देशलाई उसले कूटनीतिक नोट पनि पठायो र त्यो नोट पठाएको कुरा सार्वजनिक जानकारीमा पनि ल्यायो। भारतीय विदेश सचिव मिश्रीको नेपाल भ्रमण रोकिने एउटा कारण सायद यही तात्तातो विषय पनि बन्न पुग्यो। यद्यपि उनको आगमन किन रोकिएको हो र त्यो अब कहिले हुन्छ भन्ने बारेमा नेपाल अथवा भारतीय कुनै पनि पक्षले आधिकारिक रूपमा केही जानकारी दिएका छैनन्। तर स्रोतहरूले उल्लेख गरे अनुसार उनी अहिले नआउनुको अर्को कारण चाहिँ उनले प्रधानमन्त्री बालेनसँग भेट पाउने सुनिश्चितता नभएर पनि हो। बालेनले जसरी अमेरिकी अधिकारीहरूलाई भेट दिएका थिएनन्, त्यही नीति भारतका हकमा पनि लागू हुने लगभग निश्चित थियो। उनले आफ्ना समकक्षीसँग मात्र भेट्ने अथवा विदेशबाट आएका फुल मन्त्रीसम्मलाई मात्र शिष्टाचार भेट दिने सन्देश दिइरहेका छन्। यो कूटनीतिक शैली दीर्घकालीन रूपमा कति व्यवहारिक हुन्छ, कति टिकाउन सकिन्छ भन्ने बहस आफ्नो ठाउँमा गर्न सकिएला। तर यसमा बालेन अहिलेलाई चाहिँ अडिग जस्तै देखिन्छन्। सबैसँग समदूरीको परराष्ट्र नीति अपनाउनेमा उनले जोड दिएका छन्। यसलाई भारतीयहरूले चाहिँ त्यति मन पराइरहेका छैनन्। यसअघि परराष्ट्र मन्त्री शिशिर खनाल इन्डियन ओसन कन्फरेन्समा भाग लिन मौरिसस गएका बखत उनको भारतका समकक्षी जयशङ्करसँग साइडलाइन वार्ता भएको थियो। त्यससँगै भारतीय विदेश सचिव नेपाल आउने कुरा पनि सार्वजनिक भएको थियो। त्यसपछि परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जाने भन्ने पनि बताइएको थियो। यो सबै तयारीहरू मूलत प्रधानमन्त्री बालेनको प्रस्तावित भारत भ्रमणसँग सम्बन्धित थियो। यसबारे खनाल र जयशङ्कर बीच पनि छलफल भएको थियो। खासमा प्रधानमन्त्री बालेनलाई भारतका प्रधानमन्त्री मोदीले बधाई सन्देश पठाउँदाखेरि नै भ्रमणको निम्तो पनि दिएका रहेछन्, जसलाई नेपाली पक्षले सैद्धान्तिक रूपमा स्वीकृति दिइसकेको छ। तर यसको मिति भने तोक्न बाँकी छ। त्यसभन्दा अगाडि गर्नुपर्ने थुप्रै कामहरू पनि बाँकी नै छन्। पछिल्लो घटनाक्रमले चाहिँ यसमा के कति प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ। तर यसैबीच भारतले भने अलि अनुदार नीतिहरू अपनाउन थालेको छ र त्यसको भान खास गरी भन्सार क्षेत्रमा देखिन थालेको छ। तपाईले हाम्रो भिडियो हेर्ने गर्नुभएकोमा हामी खुसी छौँ। यदि तपाईले हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुभएको छ भने हामी आभारी पनि छौँ। तर यदि गर्नुभएको छैन, च्यानल सब्सक्राइब नगरिकन भिडियो हेरिरहनु भएको छ भने चाहिँ कृपया त्यो काम गरिदिनु होला। यसकै मुनतिर सब्सक्राइब लेखिएको जुन बटन छ त्यसलाई क्लिक गर्न तपाईले सक्नुहुनेछ। अब भारतको नीतिको बारेमा कुरा गरौँ। भन्ने गरिन्छ भारतले नेपाल समक्ष कुनै किसिमको असन्तुष्टि व्यक्त गर्नु पर्यो भने त्यो नेपाल भारत सीमा नाकामा प्रकट हुन्छ। खास गरी भारतले नेपालबाट निर्यात हुने सामानहरूमा जब बन्देज लगाउन थाल्छ अथवा कडी कडाउ गर्न थाल्छ, त्यहाँनिर उसको नीति अनुदार बन्दै गएको आभास भइ नै हाल्छ। अहिले भर्खरै पनि त्यस्तै भइरहेको छ। खास गरी पूर्वी सीमाबाट काँकरभिट्टा पानी ट्याङ्की नाकाबाट जुन चिया निर्यात भइरहेको थियो त्यसलाई अहिले त्यहाँ निकै झन्झट सिर्जना गरेर रोकिएको छ। अहिले त्यहाँ पानी ट्याङ्की नाकामा हरेक कन्टेनरको चेक गर्ने जुन झन्झटिलो प्रावधान राखिएको छ त्यसले गर्दाखेरि चिया व्यापार, चिया निर्यात निकै नै प्रभावित भएको छ। त्यो नाकाबाट जाने चियाको परीक्षणको निम्ति स्याम्पल कलकत्ता पठाउनु पर्ने र कलकत्ताबाट त्यो स्याम्पलको रिपोर्ट 15 दिनपछि मात्र आउने हुँदाखेरि निकै झन्झट थपिएको छ। त्यसले गर्दाखेरि चियाको गुणस्तरमा पनि प्रभाव हुने र त्यसले खर्च पनि बढाउने त्यहाँ काम गरिरहेको छ। त्यो सँगसँगै पूर्वी नेपालबाटै जुन प्लाइवुडको निर्यात केही वर्षदेखि बढ्न थालेको थियो त्यसमा पनि अरू झन्झटहरू थपिएका छन्। यसले गर्दाखेरि नेपाली निर्यात उद्योगलाई निकै प्रभाव पारेको छ। यो खासमा दिल्ली र काठमाडौँ बीच चिसिन थालेको सम्बन्धको सङ्केत हो भनेर जानकारहरू बताउने गर्छन्। यससँगै भारतले कता कता नेपालका आन्तरिक राजनीतिक मामलाहरूमा पनि फेरि चासो या संलग्नता बढाउन थालेको हो कि भन्ने गाईगुई पनि अहिले काठमाडौँमा सुन्न थालिएको छ। यो अवस्थालाई यसभन्दा अघि बिग्रिन दिन हुँदैन। मलाई लाग्छ यदि हामी चिसो चरणमा प्रवेश गरेको हो भने पनि यसलाई तातो बनाउनेतिर, सुधार्नेतिर के कस्तो गर्न सकिन्छ, दुवै पक्षले, दुवै देशले त्यसमा भूमिका खेल्न जरुरी छ। जहाँसम्म प्रधानमन्त्री बालेनको भारत भ्रमणको कुरा हो, यदि त्यसमा ढिलाइ हुन्छ भने मलाई लाग्छ यसबीचमा उनले अन्य देशहरूबाट जुन भ्रमणको प्रस्ताव पाएका छन् त्यतातिर पनि, त्यो विकल्पतर्फ पनि सरकारले सोच्न थाल्नेछ। खास गरी फ्रान्स, चीन र अरू केही महत्त्वपूर्ण मुलुकहरूबाट उनले भ्रमणको प्रस्ताव पाएका छन्। यदि भारतकै भ्रमणबाट विदेश भ्रमणको सुरुवात गर्ने हो भने चाहिँ त्यसका निम्ति केही मूलभूत विषयहरूमा जुन अहिले छलफल चलिरहेको छ त्यसमा स्पष्टता जरुरी हुन्छ। खास गरी अहिले स्रोतहरूले बताएअनुसार औपचारिक र अनौपचारिक च्यानलबाट कम्तीमा 5वटा मुख्य विषयहरूमा नेपाल र भारतको बीचमा छलफल चलिरहेको छ। ती 5 विषयहरू के हुन् भन्ने कुरा अहिले सार्वजनिक जानकारीमा ल्याइएको चाहिँ छैन। तर यदि नेपाललाई कुनै हित हुने, कुनै ठोस उपलब्धि हुने काम हुँदैन भने, त्यस्तो उपलब्धि प्राप्त हुँदैन भने अहिले भारत किन जाने भन्ने प्रश्न पनि प्रधानमन्त्री सामु रहेको जानकार स्रोतहरूले बताएका छन्। यो पृष्ठभूमिमा अहिले फेरि लिपुलेखको प्रकरण चर्किएको छ। यो विषयलाई सामान्यकरण नगरिकन उच्च स्तरीय राजनीतिक भ्रमण हुने सम्भावना पनि देखिँदैन। खासमा यसलाई चाहने हो भने भारतीय पक्षले न्युट्रलाइज गर्न सक्ने ठाउँ पनि छ, किनभने लिपुलेखबाट जुन व्यापार र तीर्थयात्रा सुरु गरिँदैछ त्यो ठुलो आयतनको होइन। त्यहाँ हुने सीमा व्यापार पनि भारत र चीन बीचको बृहत्तर जुन व्यापार हो त्यसको अङ्ग होइन। यो स्थानीय स्तरको 2-3 महिना, वर्षमा 2-3 महिना मात्र हुने सीमा व्यापार हो, जसको आयतन निकै नै सानो छ। यसै गरी लिपुलेख नाकाबाट कैलाश मानसरोवरको तीर्थयात्रामा पठाउन लागि भारतीय तीर्थयात्रीहरूको सङ्ख्या पनि निकै कम नै छ। खासमा यस वर्ष त्यहाँबाट 500 जतिलाई मात्र पठाउन खोजिएको हो। यसभन्दा धेरै बढी भारतीय तीर्थयात्री त नेपालगञ्ज हुम्लाको नेपाली नाकाकै बाटो भएर कैलाश मानसरोवर पुग्ने गरेका छन्। यो अवस्थामा भारतले लिपुलेख खोलेर त्यहाँबाट तीर्थयात्री र व्यापार थाल्ने चिजलाई मलाई लाग्छ बृहत्तर नेपालसँगको बृहत्तर सम्बन्धलाई ध्यानमा राख्दै अहिलेलाई स्थगन गर्नुपर्छ र बृहत्तर सम्बन्ध कसरी सुधार्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्छ। जहाँसम्म कालापानी अतिक्रमणको विषय हो, यसको निम्ति कूटनीतिक वार्ता नै समाधानको एकमात्र बाटो हो। यसको निम्ति दुईटा देशले वार्ता गर्न भनेर एउटा संयुक्त संयन्त्र पनि बनाएका छन्, जसको बैठक लामो समयदेखि हुन सकेको छैन। मलाई लाग्छ त्यसलाई अब सक्रिय तुल्याउनुपर्छ। यो विषयलाई धेरै जटिल बनाउने र चर्काउने भन्दा पनि कसरी समाधान खोज्न सकिन्छ अब त्यतातिर दुवै देशले ध्यान दिन जरुरी हुन्छ। यसबाहेक नेपाल भारत सीमामा पनि जुन किसिमका झन्झटहरू यस बीचमा थपिएका छन् त्यसलाई घटाउने र त्यो झन्झटहरू हटाउने प्रयास भारतीय पक्षले गर्नुपर्छ। खास गरी भन्सार र अन्य केही निकायहरूले नेपालको सीमित मात्राबाट हुने निर्यातलाई प्रभावित पार्ने गरी जुन कदम चालेका छन् त्यसलाई फिर्ता लिनुपर्छ। चियाको निर्यातलाई सहजीकरण गरेर यसको सुरुवात गर्न सकिन्छ। यसबाहेक नेपाल र भारतको सम्बन्धमा अरू ठुल्ठुला विषयहरू पनि छन्। सन् 1950 लगायतका सन्धिहरूको पुनरावलोकन गर्ने भनेर जुन प्रबुद्ध व्यक्ति समूह इपिजीले दिएको रिपोर्ट छ त्यसलाई भारतीय पक्षले नबुझेको भन्ने विषय छँदैछ। यसै गरी भारतीय सेनामा नेपालीहरू भर्ना हुने जुन प्रक्रिया छ त्यो भारतले ल्याएको अग्निपथ स्किमका कारण केही वर्षदेखि रोकिएको छ। त्यसलाई कसरी फेरि पुनः सुचारू गर्ने अथवा नगर्ने, यो हुँदाखेरि नेपाल, भारत र बेलायतको बीचमा रहेको त्रिपक्षीय जुन गोर्खा भर्ती सम्बन्धी सन्धि छ त्यसको अस्तित्व अब के हुने, यस्ता जो प्रश्नहरू छन् यसलाई पनि नेपाल र भारतले अब गम्भीरतापूर्वक लिनुपर्छ। र सबभन्दा बढी नेपालले पछिल्लो समय सरोकार राखेको भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यी दुईटा विमानस्थलले जुन रुट मागिरहेको छ, भारतले एयर रुट नदिँदाखेरि त्यहाँको जुन हवाई यातायात एक हिसाबले प्रभावित भएको छ र यी विमानस्थलहरू राम्ररी सञ्चालन हुन सकेका छैनन्। यहाँनिर भारतले अलिकति उदारतापूर्वक नीति लिन जरुरी छ, नेपाली पक्षले पनि यसलाई उठाउन जरुरी छ। अर्को चाहिँ भारतले नेपालमा ससाना विकास परियोजनाहरूमा खुद्रे हिसाबले जुन सहयोग गर्दै आएको छ त्यसभन्दा फरक ढङ्गले ठुला खालका पूर्वाधारहरूमा सहयोग गर्ने ढङ्गले आफ्नो उदारता देखाउन जरुरी छ। खास गरी ठुला भौतिक पूर्वाधार निर्माणमा उसले सघाएर यसको सुरुवात गर्न सक्छ। त्यसको एउटा उदाहरण सायद डिपिआर पनि रेडी भइसकेको रक्सौल काठमाडौँ रेलमार्गको जुन परियोजना छ त्यसलाई कार्यान्वयन गरेर थाल्न सकिन्छ। अर्को चाहिँ सन् 1996 देखि रोकिएको जुन पञ्चेश्वर बहुउद्देश्य परियोजना छ त्यसलाई अब कार्यान्वयनतिर लैजान सकिन्छ। सन् 1996मा दुई देशले एकीकृत महाकाली सन्धिमा हस्ताक्षर गर्दा नै पञ्चेश्वर बहुउद्देश्य परियोजना पनि लागू गर्ने सहमति गरेका थिए। त्यो सहमति भएको 30 वर्ष भइसकेको छ, अहिलेसम्म त्यो कार्यान्वयनमा आउन सकेको छैन। वास्तवमा नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बनेपछि पञ्चेश्वरलाई फेरि पुनर्जागृत तुल्याउने उनले वचन पनि दिएका थिए, नेपाल आएर त्यसको घोषणा पनि गरेका थिए। त्यस मुताबिक महेन्द्रनगरमा एउटा जोइन्ट अफिस पनि खोलिएको थियो, तर त्यो काम अहिले अगाडि बढ्न सकेको छैन। पञ्चेश्वर बैतडी र भारतको सीमावर्ती क्षेत्रमा उच्च बाँध बनाएर निर्माण गरिने एउटा महत्त्वाकांक्षी परियोजना हो। यो परियोजनाबाट 6480 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने बताइएको छ। यसबाहेक त्यहाँबाट सिँचाइको निम्ति पनि व्यापक रूपले पानीको प्रवाह हुन सक्छ, ठुल्ठुला नहरहरू निर्माण पनि हुन सक्छ। यद्यपि यसले त्यहाँ गर्न सक्ने डुबान लगायतका जो समस्याहरू छन् त्यसलाई कसरी हल गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न त छँदै नै छ। तर यो परियोजना लागू गर्दाखेरि नेपालको ऊर्जा क्षेत्रको आमूल परिवर्तन हुन सक्ने र यति अहिले हामीले 4000 मेगावाट बिजुली मात्र उत्पादन गरिरहेका छौँ, त्यहाँ 6000 प्लस मेगावाट बिजुली उत्पादन हुन सक्दाखेरि नेपालको ऊर्जा क्षेत्रको विकास एकदमै तीव्र गतिमा हुन सक्ने सम्भावना छ। यसका निम्ति दुवै पक्षले फिल्डमा स्टडी पनि गरिसकेका छन्। डिपिआर पनि लगभग तयार भइसकेको छ, तर त्यसलाई अन्तिम रूप दिन बाँकी छ। यदि भारतले नेपालसँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने उद्देश्य राखेको छ भने पञ्चेश्वर बहुउद्देश्य परियोजना यसको उपयुक्त माध्यम, उपयुक्त साधन बन्न सक्छ। नेपाल भारत सम्बन्ध लामो समयदेखि गतिरोधको शिकार भएको छ। असमझदारी र अविश्वास यसको अभिन्न अङ्ग जस्तो बन्न पुगेका छन्। समस्याहरू थुप्रै छन्, तर समस्यालाई मात्र समात्ने हो भने समाधान कहिले पनि हुँदैन। यसलाई समाधान गर्नको निम्ति जुन कूटनीतिक प्रयासको खाँचो हुन्छ त्यसलाई समानान्तर रूपले अगाडि बढाउने र नयाँ सिराबाट सम्बन्धलाई उचाइमा पुर्याउनको निम्ति कोसिस पनि गर्ने बाटो दुईटै देशले अब अपनाउनुपर्छ। यसको निम्ति खास गरी भारतले अलि उदार ढङ्गले आफ्नो नीतिलाई प्रस्ट्याउन जरुरी छ र नेपालले पनि यो अवसरलाई चुकाउनु सायद हुँदैन। यसको निम्ति अहिलेलाई ठुल्ठुला जुन आधारभूत समस्याहरू छन् त्यसलाई क्रमिक रूपले सुधार गर्दै जाने र तत्काल हुन सक्ने सहकार्यलाई अगाडि बढाउने बाटो दुईटै देशले लिन जरुरी छ। धन्यवाद।